युवाले गर्नु लागेको कामलाई त सरकारले एकदम चाहिँ हौसला दिने हो नि त, सहयोग गर्ने हो नि त। अब आउरे बाउरे हुके पेटोलेहरू आफ्नो कार्यकर्तालाई चेपेर देश त बन्दैन।
बन्दैन।
त्यहाँदेखि उहाँहरूले गर्न लागेको कामलाई चाहिँ सरकारले ध्यान दिनुपर्ने हो, तर ध्यान दिँदैन।
जनता अनि चाहिँ देशसँग चाहिँ प्रत्यक्ष जोडिएर काम गर्ने हाम्रो यो उद्देश्य हो हाम्रो यो क्लबको।
हजुर।
यसको चाहिँ उद्देश्य चाहिँ जनता र चाहिँ देशलाई चाहिँ प्रत्यक्ष लाभ दिने टाइपको, प्रत्यक्ष जोडिएर काम गर्ने टाइपको एउटा संस्था भएको कारणले चाहिँ जो आएर चाहिँ काम गर्छ, जो आएर फिल्डमा चाहिँ काम गर्छ ऊ चाहिँ सक्रिय भएर जाँदै गर्छ।
हो।
जो चाहिँ पछाडि चाहिँ जो सक्रिय हुँदैन, क्वालिफाई नहुनेहरू चाहिँ पछाडि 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 हट्दै जान्छ, त्यो उस्तै हुन्छ है।
हो।
जो अगाडि आउँछ नि देशमा केही गरौँ न, म पनि केही गरौँ न भन्ने टाइपले, जबसम्म देशलाई एउटा राम्रो तरिकाले जनता र देशको सेवा गरिँदैन तबसम्म देश पनि बन्दैन, आफू पनि चाहिँ केही गर्न चाहिँ सकिँदैन।
दुई तिहाईको सरकार छ, दुई दलको सरकार हो। अब दुई दलको सरकारले चाहिँ मलाई जहाँसम्म लाग्छ जनताले गर्न लागेको कामलाई पनि बाधा पुर्याउने, युवाले गर्न लागेको कामलाई पनि बाधा पुर्याउने उहाँहरूबाट यो दुई दलको सरकारबाट चाहिँ म देख्दैन। हाम्रो आफ्नो लगानीमा दाजुभाइ दिदीबहिनीहरू खानेमुखमा जानुभयो, दुई चार पैसा बचाउनु भयो, त्यो पैसा चाहिँ ल्याएर चाहिँ उहाँहरूले आफ्नो गर्न खोजेको कामलाई सदुपयोग गर्नुभएको छ। त्यो राम्रो तरिकाले सदुपयोग होस्, दुरुपयोग नहोस् होइन। तर तपाईँको राज्यले पनि उहाँहरूलाई चाहिने आवश्यकता चाहिँ पैसा तिरेर किन्ने हो नि त राज्यसँग।
हो।
किन्छु भनेर चाहिँ पाउने बेला त्यो पाइएन भने हामी जहाँ पनि जान तयार छौँ। हामी एकदम यो राज्यलाई चुनौती हो मेरो।
नरनाथजी नमस्कार।
नमस्कार आदरणीय सम्पूर्ण पत्रकारहरू नमस्कार।
नरनाथजी नमस्कार, नमस्कार। कता जान लाग्नुभयो नरनाथजी?
कता हिँड्नुभयो नरनाथजी?
हजुर, म यहाँ हाम्रो गोर्खा डिफेन्स फोर्सद्वारा आयोजित रक्तदान कार्यक्रम रहेछ।
हजुर।
ल ठिक छ, ब्यानर नजिकै गएर बोलिदिनुहोस् त, यो के हो?
अनि यहाँ हुन्छ,
यहाँ
यो चाहिँ एकदम राम्रो राम्रो काम सुरुवात गर्नुभएको छ।
अलि यता बसिदिनु न।
यो हाम्रो चाहिँ यो संस्थाले चाहिँ राम्रो काम गर्नुभएको छ। अहिलेका देशभक्त युवा दाजुभाइ दिदीबहिनीले काम गरेको महान कामलाई चाहिँ हामीले के रहेछ भन्दा यहाँ आएर यसो म पनि सहभागिता हुँदा म पनि खुसी छु एकदम।
भन्नाले रक्तदान गरिसक्नुभयो तपाईँले कि के गरिसक्नु?
हजुर, मैले गरिसकेको छु, मैले गरिसक्यो, भिडियो आफै बोल्छ, भिडियो त्यहाँ हेर्नु न।
ठिक छ, त्यो भिडियो पनि हामी राख्नेछौँ होइन।
हजुर हजुर,
अब हाम्रो गोर्खा डिफेन्स क्लबका साथीहरू मेम्बरसँग
अब यहाँ साथीहरू रिदमजीहरू हुनुहुन्छ यहाँभित्र, को को छन् यसो भेटघाट पनि गरौँ नि त होइन।
ल
ए ल,
उहाँहरूलाई पनि टेवा एउटा हौसला पनि प्रदान हुन्छ।
ए ल, ल, ल जाउँ।
त्यस कारणले गर्दाखेरि ओ हजुर नमस्कार। हजुर, ओहो ल सबैलाई लाल सलाम है कमरेडहरू।
नमस्कार हजुर।
ल ल एकदम खुसी लाग्यो। ल देशभक्त युवाहरू राम्रो काम गर्नुभएको छ, तपाईँले यो महान काम गर्नुभएको छ। यो कामले चाहिँ मान्छेले नयाँ जीवन पाउनेछन्। किन रक्तदान जीवनदान भनेको सम्पूर्ण नेपाली जनता, दिनदुखी पीडित भुइँ मान्छे रोगीहरूले चाहिँ रगत ब्लड नपाएर कति छटपटेका हुन्छन् होइन। यो जुन महान यो रगत चाहिँ दान गर्यो भने ती पीडितहरूले चाहिँ यो रगतहरू पाउँछन् नि त, ब्लडहरू पाउँछन्। यो ब्लडहरू पाउने ठाउँ भृकुटी मण्डप लगायत विभिन्न ठाउँमा छ होइन। त्यस कारण एकदम खुसी लाग्यो आदरणीय सर, एकदम तपाईँहरूको स्वास्थ्य अगाडि बढोस्, एकदम धेरै धेरै धन्यवाद छ।
Thank you, thank you.
ल एकदम ल मेरो समर्थन रहनेछ। देशैभरि नरनाथ गौतम जहाँ पुग्छ त्यहाँ जनतालाई साथ सपोर्ट हुन्छ एकदम।
जुन आज गोर्खा डिफेन्स फोर्स भनेर तपाईँहरूको टिमले जुन आज रक्तदानको कार्यक्रम राखेको रहेछ, के हो यो खास भनिदिनुहोस् त।
यो खासमा रक्तदान गर्नु नै चाहिँ जीवनदान गर्नु भनेर भन्छ होइन।
हजुर।
अब अहिलेको समयमा त जनतालाई चाहिँ किनभनेदेखि हाम्रो क्लबको चाहिँ एउटा मुख्य चाहिँ एजेन्डा भनेकै चाहिँ जुन चाहिँ जनता अनि चाहिँ देशसँग चाहिँ प्रत्यक्ष जोडिएर काम गर्ने हाम्रो यो उद्देश्य हो हाम्रो यो क्लबको।
हजुर।
यसै तहमा रहेर चाहिँ हामीले चाहिँ फर्स्टमा चाहिँ अहिले देशमा चाहिँ हामीले के गर्न सक्छौँ त होइन, आर्थिक भन्दा पनि माथिल्लो लेभलमा गएर हामीले चाहिँ के गर्न सक्छौँ त भन्ने तरिकाले चाहिँ सोद्धाखेरिमा चाहिँ ब्लड डोनेसन गरौँ न त है।
हजुर।
अहिले चाहिँ किडनी फेलियरका बिरामीहरू धेरै हुनुहुन्छ, अहिले जो हेल्दी युथहरू हुनुहुन्छ उहाँहरू चाहिँ सबै विदेशतिर जानु भएको छ। अहिले चाहिँ देशमा चाहिँ भ्यालीमा चाहिँ रगतको कमी, असाध्यै रगतको कमी छ है।
हो। हो।
रेड क्रसदेखि यो तपाईँको यो ब्लड ब्याङ्कदेखि चाहिँ ब्लड ब्याङ्कहरूमा ब्लड छैन। त्यो भएको कारणले चाहिँ हामीले पनि केही गरौँ न, ब्लड डोनेसन गरौँ न त है, पुण्यको काम गरौँ न त भन्ने हेतुले चाहिँ हामीले चाहिँ एउटा योजना बनाएर, एउटा गोल बनाएर हामी चाहिँ यो योजनामा चाहिँ एचिभ गर्न सक्सेस भएको।
हो। किन तपाईँहरू टिम नै अगाडि बढ्यो त? जुन तपाईँहरू नै जाग्नुपर्ने होइन, युवाहरू नै तपाईँहरू जस्तो अहिले युवाहरूलाई एकता गर्नुभएको छ, युवाहरूलाई ल्याउनु भएको, जुटाउनु भएको छ होइन र यो समयमा पनि?
यो अब अरूलाई चासो। हजुर हजुर, अब यो समयमा हेर्नु हामीले नगरे कसले गर्छ है। मथिल्लो लेभलका, हाम्रो मथिल्लो लेभलका मान्छेले राजनीति त अधिक गरिराख्नु भएको होला, हामीले मुनि भुइँ लेभलदेखि चाहिँ हामीले अब जति जे सक्छौँ त्यही गरौँ न त भन्ने चाहिँ एउटा चाहिँ युनिटी बनाएर चाहिँ गरिरहेछौँ, यही नै हो।
अब यो गोर्खा डिफेन्स भनेर जुन नाम राख्नु भएको छ, खास यसको विशेषता के हो, के गर्छ यसले,
मैले भने तपाईँलाई अघि नै भनिसकेँ, यसले चाहिँ बेरोजगारी युवाहरूलाई, देशमा रहेका बेरोजगारी युवाहरूलाई चाहिँ मिलेर एउटा चाहिँ तपाईँलाई चाहिँ रोजगार दिलाउनेमा चाहिँ एउटा काम गर्छ पनि।
कस्तो खालको रोजगार दिलाउनुहुन्छ?
जस्तो व्यापार व्यवसायमा एउटा रोजगार भयो नि त होइन, व्यापार व्यवसाय, बिजनेस, यी सम्पूर्ण कुराहरूमा चाहिँ उसले चाहिँ प्रशोधन गर्छ क्या। उसले जसरी एउटा चाहिँ त्यो गोललाई मान्छेले आफ्नो सोचेको एउटा योजना र गोल चाहिँ अचिभ गर्नको लागि चाहिँ मान्छेले लागिरहेकै हुन्छ, तर सकिरहेको हुन्न होइन।
अलि हाम्रो नेपाली दर्शकहरूले बुझ्ने भाषामा भनिदिनु न, युवाहरूलाई खेर्दैमा अब रोजगारी तपाईँले दिन्छु उत्पादन हुन्छ चाहिँ भन्नुभयो, कस्तो खालको चाहिँ रोजगारी आउँछ त?
रोजगारी यसमा चाहिँ हाम्रो क्लबमा को संस्थादेखि हामीले रोजगार दिन सक्छौँ, यसमा चाहिँ हाम्रो होइन, किनभने हामी युथ धेरै छौँ, धेरै पब्लिकले चाहिँ हामीलाई चाहिँ साथ दिनुभएको छ होइन, चाहे आर्थिक रूपमा होस्, आर्थिक रूपदेखि डोनेट गर्नुभएको छ, फन्ड दिनुभएको छ, यी यावत कुराहरूदेखि हामीले लिएका, सङ्कलन गरेका, हाम्रो यसमा क्लबमा डोनेट भएको, जम्मा भएको यो पैसादेखि हामीले चाहिँ युवाहरूलाई चाहिँ, रोजगार नपाएको युवाहरूलाई चाहिँ हामीले रोजगार दिने काम गर्छौँ।
पत्याउँछ हाम्रो नेपाली समाजले तपाईँहरूको जस्तो ज्यान पाखुरा देखेपछि?
अब पत्याउनेले पत्याउला, नपत्याउनेले नपत्याउँछ, जसले पत्याउँछ त्यो हामी कहाँ आउँछ, जसले पत्याउँछ हामी कहाँ आउँछ, जसले पत्याउँदैन त्यो हाम्रो विषय होइन, त्यो हाम्रो विषयको कुरो भएन।
नेपाली समाजले पत्याउला जस्तो लाग्छ तपाईँलाई? विश्वास लाग्छ?
अब हेरौँ, हामीले गर्दैछौँ।
कतिजना कति जतिको टोली छ अहिले, कसरी अगाडि बढिरहनु भएको छ तपाईँहरू?
अहिले जस्तो यस्तो छ, पहिले आएका जति टोलीहरू छन् उनीहरू त छँदैछन्, अब नयाँ पनि त्यति नै जोइन हुनुभएको छ। अब यो समग्रमा चाहिँ एउटा चाहिँ कमिटीको मेम्बर बनेर बसिराख्नु भन्दा पनि यसको चाहिँ उद्देश्य चाहिँ जनता र चाहिँ देशलाई चाहिँ प्रत्यक्ष लाभ दिने टाइपको, प्रत्यक्ष जोडिएर काम गर्ने टाइपको एउटा संस्था भएको कारणले चाहिँ जो आएर चाहिँ काम गर्छ, जो आएर फिल्डमा चाहिँ काम गर्छ ऊ चाहिँ सक्रिय भएर जाँदै गर्छ।
हो।
जो चाहिँ पछाडि चाहिँ जो सक्रिय हुँदैन, क्वालिफाई नहुनेहरू चाहिँ पछाडि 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 हट्दै जान्छ, त्यो उस्तै हुन्छ है। जो अगाडि आउँछ नि, देशमा केही गरौँ न, म पनि केही गरौँ न भन्ने टाइपले, जबसम्म देशलाई एउटा राम्रो तरिकाले जनता र देशको सेवा गरिँदैन तबसम्म देश पनि बन्दैन, आफू पनि चाहिँ केही गर्न चाहिँ सकिँदैन। त्यही भएर चाहिँ हामीले एउटा
जुन यो गोर्खा डिफेन्सले जुन नेपाली समाजलाई प्रभावकारी बन्ने अन्य कार्यक्रमहरू के के अवस्था गरेको छ अहिलेसम्म, केही छन्?
अहिलेसम्म एउटा कुनै कुनै कार्यक्रमहरू हामीले चाहिँ अब गरेका थियौँ, जुन चाहिँ अब त्यो अलिकति पब्लिस नगरौँ, पब्लिक सामु चाहिँ नपुऱ्याउँ, त्यो अलिकति प्रशासनिक हिसाबदेखि चाहिँ अलिकति खुलेर दिनुपर्ने जस्तो देखिँदैन। तर अहिलेको यो भन्नुपर्दाखेरिमा चाहिँ अहिलेको चाहिँ हामीले गरेको चाहिँ यो हाम्रो फर्स्ट नै हो, फर्स्ट नै हो यो।
के यो पहिलो पटक हो तपाईँहरू?
किन म मात्रै एउटा मात्रै व्यक्ति भइदिएको भए, एउटा मात्रै व्यक्ति भइदिएको भए त्यो काम गर्न सजिलो हुन्थ्यो। किनभने सामूहिक काम गर्दाखेरि अलिकति टाइम लाग्छ। यो हाम्रो पहिलो नै भनौँ।
के छ, कति दिनसम्म के छ, कस्तो छ प्रक्रिया तपाईँहरूले कति दिनसम्म यो कार्यक्रम अगाडि बढाउनुहुन्छ?
यो कार्यक्रम आज मात्रै हो, 4 घन्टा। आज चाहिँ हामीले वडादेखि समन्वय गरेर चाहिँ यो भवन यो ब्लड डोनेसनको लागि चाहिँ खाली गरिदिनु हुन चाहिँ हामीले अनुरोध गरिसकेपछि चाहिँ हामीले यहाँ गर्न सकेको।
अबका कार्यक्रमका योजनाहरू के कस्ता छन् तपाईँहरू?
अबको कार्यक्रमका योजनाहरू व्यापार व्यवसाय छ, जस्तै अब विदेशमा नगइसकेपछि देशमा केही गरेर खानु पर्यो होइन। यो जिडिएफ चाहिँ अब त्यो आफ्नो व्यापार व्यवसायमा लाग्दैछ, कृषिमा जुन चाहिँ कृषि क्रान्ति भन्छ होइन। अब विषादी इन्डियाको चाहिँ खाद्यान्नहरूलाई चाहिँ बहिष्कार गर्ने तरिकाले चाहिँ हामीले नेपालमै चाहिँ उत्पादन गरेर नेपालीलाई चाहिँ खुवाएर चाहिँ हेल्दी बनाउने चाहिँ एउटा स्वस्थकर बनाउने चाहिँ हाम्रो एउटा उद्देश्य छ।
के अब यो जिडिएफ यो टिमले चाहिँ कृषि खेतीमा अब हलो जोत्नतिर लाग्छ?
कृषि गर्नलाई हलो जोत्नुपर्छ भन्ने छैन, अहिले ट्र्याक्टरले जोत्छ, तर जोत्न त जोत्नै पर्छ, या मान्छेले खनोस् या ट्र्याक्टरले जोतोस् या चाहिँ एउटा मसिनले जोतोस् या गोरु लगाएर जोतोस्।
उत्पादन क्षेत्रलाई प्राथमिकता दिन्छु भन्नुभयो नि त तपाईँले, होइन र?
यो कारण छ, यसको लामो एउटा चाहिँ कारण छ है।
किन उत्पादनमै लाग्नुभयो तपाईँहरू?
यो उत्पादनमा किन लाग्ने भन्दाखेरि म अहिले चाहिँ
कृषि क्षेत्रमै लाग्ने, कृषि क्षेत्रमै रोज्नुभयो, अरू पनि त छन्।
यो मेन उद्देश्य भनेको म भन्दैछु, यसको किन त उद्देश्य भन्ने छ है। कृषिमा लाग्नुको एउटा उद्देश्य भनेको नै हामीले चाहिँ दिनानुदिन केमिकलयुक्त र विषादीयुक्त खानपानले गर्दाखेरिमा चाहिँ अहिले चाहिँ प्राणघातक रोगहरू, क्यान्सर रोगहरू, सुगर रोगहरू बढिरहेको छ होइन।
हो,
दिनानुदिन जसलाई पनि किडनी फेलियरका समस्याहरू आइरहेका छ, यीसँग चाहिँ हामी प्रत्यक्ष जोडिएर चाहिँ यसलाई निवारण गर्नेतर्फ चाहिँ हामी लाग्न खोजिरहेको हो। यो विशेष गरेर भन्ने हो भने किन त भन्ने हो भने सबभन्दा चाहिँ घरको सबभन्दा चुलोमा के पाक्छ भन्ने कुराले चाहिँ डिपेन्ड गर्छ तपाईँको स्वास्थ्य कस्तो छ भन्ने कुरा है त।
हजुर, हो,
अनि त्यो स्वस्थ मान्छेलाई स्वस्थकर बनाउनको लागि चाहिँ हामीले कृषिमा उत्पादन कस्तो गर्छौँ भन्ने कुरा हुन्छ। कृषिमा उत्पादन कुन तहको गर्छौँ, विषादी दिएर गर्छौँ, विषादी खाइसकेपछि त त्यसले त केमिकल नै खाने हो, केमिकल खाइसकेपछि त अनि के हुन्छ त?
हजुर,
विषादी खाइसकेपछि त मान्छे आयु त हुँदैन होइन।
हुँदैन।
त्यो भएर चाहिँ हामीले हाम्रो नेपालमा चाहिँ स्वस्थकर खाना कसरी उत्पादन गर्ने, स्वस्थकर अन्न कसरी उत्पादन गर्ने भन्ने विषयमा चाहिँ हामीले चाहिँ अवलोकन र चाहिँ अनुसन्धान गरेर चाहिँ हामीले चाहिँ यो प्रोजेक्टलाई चाहिँ अगाडि लग्न खोजिरहेको छौँ।
के छ राज्य निकाय सरकारबाट तपाईँहरूको कतिको साथ सपोर्ट, तपाईँहरूको पहल के कदमी छ कि छैन, के कस्तो छ, कसरी अगाडि बढ्नु?
राज्यदेखि त अझसम्म छैन, तर राज्यको आश पनि त्यति छैन।
होइन, तपाईँहरूले समन्वय गर्नु त प्रयास त गर्नुभयो होला नि,
समन्वय हामीले गरेको छैनौँ, देखा जाएगा त्यो पछाडि हामीले गर्दै जान्छ। गर्दै जाने क्रममा हामीले राम्रो गरेमा राज्यले पनि हामीलाई खोजोस् न भन्ने लाग्छ।
किन आवश्यकता नभएको र तपाईँहरूलाई राज्य निकायको सहयोग तपाईँहरूलाई आवश्यकता नपरेको?
हजुर, आवश्यकता अहिले छैन, अहिले छैन आवश्यकता। राज्य निकायले पनि हामी जस्तो मान्छेलाई गर्दैन, उनीहरूले गर्ने भनेको आफ्नो कार्यकर्तालाई चाहिँ आफ्नो नजिकको मान्छेलाई गर्ने हो, हामी जस्तो मान्छेलाई गर्ने होइन। हामीले चाहिँ प्रोजेक्ट चलाउँछौँ। अब हामी योजना चाहिँ बनाएका छौँ, त्यो योजनालाई चाहिँ हामी चाहिँ सफलतामा लग्नको लागि चाहिँ हामीले काम गर्छौँ। त्यो कामदेखि चाहिँ हामी आफ्नो उत्पादन र आफ्नो चाहिँ गोल अचिभ गर्न लाग्यो भनेदेखि चाहिँ अब सरकारले राज्यले चाहिँ अब हेर्ला, त्यतिखेरको ठाउँ त्यतिखेर छ।
के त उत्पादन क्षेत्रमा तपाईँहरू अगाडि बढ्दै गर्दा देश के समृद्धितिर ढल्केला, आर्थिक उन्नतितिर ढल्किन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
आर्थिक उन्नतितिर समथिङ धेरैले रोजगार पाउँछ, त्यसमा सयमा सय भन्न चाहिँ सकिँदैन। पर्सेन्टेजको आधारमा हामीले खाद्यान्नदेखि मात्रै चाहिँ राज्यलाई उन्नतिमा लग्न सक्छौँ भन्ने त छैन, तैपनि हदैसम्म चाहिँ हामीले लग्न सक्छौँ। कारण किन
तर तपाईँहरूको राज्यसँग खबरदारी त हुनु पर्यो नि, तपाईँहरूले यसरी अगाडि बढ्दै गर्दा राज्यले पनि त सहयोग गर्नु पर्यो।
अब दिइरहेका छौँ, तपाईँहरू हुनुहुन्छ, हामीले हाम्रो दिइरहेका छौँ। तर राज्यलाई चाहिँ हामीले भनेका कुराहरू कतिको सुन्छ कतिको सुन्दैन भन्ने हजुरहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। त्यही भएर चाहिँ हामी राज्यसँग चाहिँ केही पहल नगरेर चाहिँ आफ्नो काममा लागेका छौँ। अब हेरौँ आउने दिनहरूमा चाहिँ उहाँहरूदेखि हामीले कतिको सहायता पाउँछौँ, कतिको हेल्प पाउँछौँ भन्ने चाहिँ अब त्यो समयले बताउला।
नरनाथजी, वो जुन जीडीएफले गरेको काम कसरी हेर्नु भएको छ तपाईँलाई, कस्तो लाग्यो?
हजुर हजुर, अब एकदम राम्रो लागेको छ होइन। यो देशैभरि युवाहरूलाई जोस जाँगर ऊर्जा चाहिँ पलाएको छ। यो हौसला ऊर्जा चाहिँ उहाँहरूको काम देखेर चाहिँ हौसला एकदम त्यसले एनर्जी दिनेछ र सबैलाई तताउनेछ।
हो,
देशैभरिको युवाहरू चाहिँ उहाँको काम देखेर उहाँकै तरिकाले उहाँसँग सल्लाह गरेर उहाँलाई हौसला दिएर उहाँहरूले पनि आफ्नो ठाउँबाट थालनी काम गर्नेछन् भन्ने मैले विश्वास त लिएको छु। एकदम हुन्छ।
जुन उहाँले आर्थिक रूपमा चाहिँ उत्पादन क्षेत्रलाई हेर्नुभयो, यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरू?
कसले हेरेन?
उत्पादन क्षेत्रलाई चाहिँ उहाँले प्राथमिकतामा राख्नुभयो, उत्पादन क्षेत्रलाई अगाडि बढाउनुपर्छ, युवाहरू भइसकेपछि उत्पादन क्षेत्रमा ध्यान दिनुपर्छ भन्नुभयो, के छ यसलाई कसरी हेर्नुहुन्छ?
हजुर हजुर,
के यो सही छ, ठिक छ?
राम्रो कुरा हो एकदम, र हामीले
जीडीएफले उठाएको यो एजेन्डा एकदम ठिक छ?
एकदम राइट छ। अब सरकारले नगरेको काम युवाहरूले गर्नुभएको छ, त्यो नै महान काम हो नि त, बुझ्नुभयो नि। सरकारले कहाँ गरेछ? भएको संरचना छवटा संरचना पनि मारालाई दिँदैछ, ठेका भाडामा दिइरहेछ। धरहरा सेतो टावर, भ्यू टावर, तपाईँको प्रज्ञा प्रतिष्ठान त्यस्ता खालका चाहिँ नेपालको अङ्ग हो नि त, राज्यको सम्पत्ति हो नि त।
हो
त्यस्तो सम्पत्ति आफूले चलाउन नसक्ने अनि ठेकेदारहरूलाई दिँदैछ।
हो।
त्यो आफै सरकार आफूले संरक्षण गरेर चलाएको भए त्यहीँ चाहिँ नेपाली जनताले रोजगारहरू पाउँथे होइन। त्यो पनि छैन, सरकारको आश भरोसा पनि छैन। उहाँहरू सरकारले गर्ला कि भनेर उहाँहरू त्यो आश र भरोसा गरेर चाहिँ उहाँहरूले सुरुवात गरे होइनन्। यो आफै उहाँहरू चाहिँ आफ्नै लगानीमा चाहिँ सुरुवात गर्नुभएको छ। थप चाहिँ राज्यबाट चाहिँ पाउने सहयोग चाहिँ यति बेला आवश्यकता पऱ्यो भने स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारसँग ढोका ढोक्राउन उहाँ जानेछन् र त्यसको लागि म पनि सक्नेमा जान्छु एकदम।
तर यहाँ त नरनाथजी, यहाँ त के छ भने अहिलेको यो राज्य निकाय सरकारले नयाँ युवाहरूलाई देश जनताको लागि राम्रो काम गर्छु भन्नेलाई त अगाडि बढ्न दिएको अवस्था देख्नुहुन्छ र भने
हजुर, अब कहाँ दिन्छ भन्नुभयो? दिँदैन। जब माओवादी के होइन, अब नयाँ यस्तो क्या नयाँ फुलबारी युवाहरू देशभक्त जस्तो बालेन शाह, हर्क साम्पाङ, गणतन्त्र पिता प्रचण्डज्यू जस्ता, रासपा जस्ता, जस्तो रवि लामिछानेज्यू जस्ताहरूले चाहिँ यो देशलाई चाहिँ काँचली फेर्छु भन्ने खालको उहाँहरूलाई चाहिँ प्रतिबन्ध लगाएको छ नि त।
आश गर्नुहुन्छ त तपाईँहरूले जिडियाबाट के आश गर्नुहुन्छ तपाईँले?
गर्ने मान्छे चाहिँ उहाँहरू हो।
हो,
अब यो तपाईँको यो सरकार दुई तिहाईको सरकार छ, दुई दलको सरकार हो। अब दुई दलको सरकारले चाहिँ मलाई जहाँसम्म लाग्छ जनताले गर्न लागेको कामलाई पनि बाधा पुर्याउने, युवाहरूले गर्न लागेको कामलाई पनि बाधा पुर्याउने उहाँहरूबाट यो दुई दलको सरकारबाट चाहिँ म देख्दैन। गर्न पनि गर्दैन।
उहाँहरू अगाडि बढ्दै गर्दा तपाईँको सल्लाह सुझाव केही चुनौतीहरू त देखा पर्छन् होला पछिका दिनमा, तपाईँलाई के लाग्छ, केही छ?
चुनौती त्यस्ता खाललाई कसले चुनौती दियो? चुनौती दियो भने हामी त्योसँग चाहिँ टक्कर गर्न तम तयार छौँ हामी, होइन? हाम्रो आफ्नो लगानीमा दाजुभाइ दिदीबहिनीहरू खाने मुलुकमा जानुभयो, दुई चार पैसा बचाउनु भयो, त्यो पैसा चाहिँ ल्याएर चाहिँ उहाँहरूले आफ्नो गर्न खोजेको कामलाई सदुपयोग गर्नुभएको छ। त्यो राम्रो तरिकाले सदुपयोग होस्, दुरुपयोग नहोस्, होइन?
तर तपाईँको राज्यले पनि उहाँहरूलाई चाहिने आवश्यकता चाहिँ पैसा तिरेर किन्ने हो नि त राज्यसँग, किन्छु भनेर चाहिँ पाउने बेला त्यो पाइएन भने हामी जहाँ पनि जान तयार छौँ।
हो।
हामी एकदम यो राज्यलाई चुनौती हो मेरो, जस्तो सुकै होस्, आदि बेरे जेसुकै आओस्, हामी सिंहदरबार जानुपर्छ कि बालुवाटार जानुपर्छ कि केपीले घरमै जानुपर्छ कि जान तयार छौँ हामी, होइन भन्न। युवाले गर्नु लागेको कामलाई त सरकारले एकदम चाहिँ हौसला दिने हो नि त, सहयोग गर्ने हो नि त। अब आउरे बाउरे हुके पेटोलेहरू आफ्नो कार्यकर्तालाई चेपेर देश त बन्दैन।
बन्दैन।
त्यहाँदेखि उहाँहरूले गर्न लागेको कामलाई चाहिँ सरकारले ध्यान दिनुपर्ने हो, तर ध्यान दिँदैन। म चाहिँ यसमा ढुक्क छैन एकदम।
हस्, धन्यवाद।
र उहाँहरूले गर्न लागेको कामलाई चाहिँ अबको नयाँ सरकार आए पनि, प्रचण्डज्यू आयो भने त्यो चाहिँ प्रचण्डज्यूबाट चाहिँ सम्भव छ एकदम मजाले मजाले मजाले।
प्रचण्डज्यूबाट आश गर्न सकिन्छ? कसरी आश गर्न सकिन्छ?
कस्तो कुरा गर्नु उहाँ
देख्नुहुन्न, एक दशकभन्दा बढी त उहाँकै शासन सत्तामा बाहिरभित्र गरिरहनु भयो।
शासन सत्ता होइन, यहाँ सुन्नुहोस्, काम गर्नु दिएनन् क्या, तपाईँ ढुक्क हुनुहोस्। 32वटा सिटलाई
के अब यी युवाहरूले आश अझै पनि गर्ने त?
32 सिटे भए पनि 21 सिटे 32 सिटे मिलेर सरकार बनेको थियो नि त। तर उहाँहरूले चाहिँ अब यो फाइलहरू खोलाखोल, भ्रष्टाचारको फाइल खोलाखोल गर्दाखेरि रातारात डराएर काङ्ग्रेससँग मिल्न गयो एमाले, त्यहाँबाट यो दुई दल ठ्याक्कै मिलेछ। भ्रष्टाचारले चलाएको देश अब हाम्रो दिनदुखी पीडित जनताको युवाहरूको कुरा सुन्दैन। तपाईँ ढुक्काउनुहोस्, यही हो, प्रचण्ड आयो भने चाहिँ यो सबै गर्न लागेको काम चाहिँ सफल हुन्छ एकदम। र त्यसमा ढुक्क हुन्छ, एकदम ढुक्क छु।
हस्, धन्यवाद।
र हामीले साथ गरौँ, साथ दिउँ, माओवादी केन्द्रलाई पहिलो दल बनाऊ, मिसन 84मा माओवादीमय सरकार बनाएर उहाँहरूले चाहेको काम पनि सम्भव छ।
होइन, तपाईँ माओवादी केन्द्रलाई जिताउँ अगाडि बढाउँ चाहिँ भन्नुभयो, तपाईँ जीडीएफमा आउनु भएको छ।
मैले सम्भव देखेको
जीडीएफ त एउटा स्वतन्त्र एउटा सङ्गठन हो भन्ने गरिरहनु भएको।
ए बाबा, स्वतन्त्र सङ्गठनलाई चाहिँ साथ सपोर्ट गरेछ क्या माओवादीले।
ए
तपाईँ ढुक्क हुनुहोस् न, टेन्सन नमान्नुहोस् क्या।
तपाईँ जीडीएफमा हुनुहुन्छ,
हजुर,
जुन मेन चाहिँ उत्पादन क्षेत्रमा फोकस गरेको छ तपाईँहरूको टिमले, के छ तपाईँहरू कृषि खेतीलाई चाहिँ प्राथमिकता राखेका छौँ भन्नुभयो, सम्भव छ? देख्नुहुन्छ तपाईँहरू जस्ता युवाहरूले?
एकदम एकदम सम्भव छ। किन सम्भव छ भनेदेखि हाम्रो
तपाईँहरू जस्ता युवाहरू त अहिले एयरपोर्टमा लाइन लागिरहेछन्, देख्नुहुन्छ?
हो हेर्नु,
तपाईँले के देख्नु भयो र यहाँ उत्पादन गर्छु र देशमा समृद्धि गर्छु भनेर फर्किनु पर्छ?
अब युवालाई एक त हाम्रो देशमा रोजगारी छैन होइन, कति अब डाँडा पाखामा जाउँ, हाम्रो गाउँ पहेरामा सब खेतबारीहरू बाँझै छन् होइन। सबैजना युवाहरूलाई है देशमा राखेर सरकारले केही गराउन सक्यो भने सकेनन्।
हजुर हजुर,
अब हामी जस्तो युवाले नै एकजुट भएर अब गाउँ गाउँमा लिएर गएर खेतीपाती किसानको लागि सबैजना युवा
तपाईँहरू जस्ता युवाहरू एकजुट भनेर गाउँमा गएर हलो जोत्न तयार हो?
हामी नै किन जानु पर्यो र?
अनि कसले चाहिँ जोत्ने त?
हामीले त एउटा सिस्टम देखाउने हो नि त होइन, सिस्टम देखाउने हो। गाउँको सबै हामी सबैजना गाउँमै हुर्केको मान्छे हौँ। यहाँ कोही पनि यहाँ ठुला ठुला नेताहरू जस्तो ठुला ठुला मल भएको कोही पनि छैन। अब अनि यो कुरा रह्यो विदेशको कुरो। अब हाम्रो नेपाली चेलीबेटीदेखि लिएर युवाहरू कति विदेश गएका छन् होइन, यिनीहरूले मजाले रोजगार पाउनु भएको छ छैन, कति दुःख पाउनु भएको छ क्या।
हजुर,
अनि बरु उहाँहरू आफ्नो फ्यामिलीहरू बसेर आफ्नो फ्यामिलीमा बसेर
यति नेपाली युवाहरू दिनदिनै बाहिर गइरहनु भएको छ, उहाँलाई तपाईँले विश्वास दिलाउन, उहाँलाई चाहिँ रोक्न चाहिँ तपाईँले कसरी रोक्न सक्नुहुन्छ? तपाईँले
त्यो त अब हाम्रो कामले नै बिस्तारै अगाडि बढ्छौँ होइन, त्यो गर्न दिनुहोस्। अब सरकारले हामीलाई कुनै पनि कुराले अब हस्तक्षेप नगरोस्। अब हामीले जस्तै अब रक्तदान कार्यक्रम अगाडि बढाइराखेका छौँ होइन, यसरी नै हामीले गर्न लागेको कामहरूलाई उनीहरूलाई चाहिँ उनीहरूले सदाबहार खुला रहन दिनु, के उहाँले गर्न सक्नु पर्यो कि हामी जस्तो युवाले केही गर्छु भनेर अगाडि लाग्दाखेरि उहाँले बाटो छिर्नु भएन।
तपाईँहरूले उत्पादन क्षेत्रलाई चाहिँ अगाडि बढाउँछन्, आधारहरू के छन्? ल उत्पादन क्षेत्रमा तपाईँहरू लाग्नुहुन्छ भनेर अनुहार हेरेर त हामी भन्न सक्दैनौँ।
हो, हामीसँग धेरै धेरै कुराहरूको आधारहरू छन्।
आधारहरू के छन्? तपाईँहरूले कसरी अगाडि के छन्? ल भनिदिनु।
जस्तै अब हामी जस्तै युवाहरू गएर एउटै आफ्नो ठाउँमा बसेर फ्यामिलीसँग बसेर परिवारसँग बसेर एउटा खेती किसानी गरेर जस्तै धान लाउँछौँ, मकै लाउँछौँ, सक्छौँ, अब पशुपालनहरू हुन्छ नि, यस्ताहरू काम गऱ्यो भने त हाम्रो फ्यामिली देशै बसेर रोजगार पाइन्छ नि त। त्यहाँ गएर विदेशमा गएर
होइन, धान मकै गहुँ त हिजोदेखि लाउनु भयो होइन र? हिजोका परापूर्वकालदेखि नै लाउनु भयो, खै त उन्नति प्रगति भयो।
हामीले यही कुरा त भन्दैछ त, हामी विषाक्त खानेकुरा चाहिँ तयार पार्दैछौँ। मेन कुरो यही हो होइन दाइ? हाम्रो विषाक्त खानेकुरा इन्डियाको चामल नखाने क्या अब हामी युवाले त्यो चाहिँ टार्गेट छ हाम्रो युवाको मेन कुराको, हाम्रो जीडीएफ ग्रुपको चाहिँ मेन टार्गेट भने त्यो हो,
जुन विषादी भएको चाहिँ नखाने, इन्डियाबाट आएका आयात कुराहरूलाई
नखाने कुराहरूलाई अब हामी छोडिदिने। अब हामी युवाले एकजुट बनेर
के छ तपाईँहरूले उत्पादन गरेर नेपालमै पुग्ने त्यो प्रस्तुत गर्न सक्ने त्यो एउटा रोच राख्नुहुन्छ त तपाईँहरूको टिमले, जीडीएफले राख्छ?
अब हामी गर्दैछौँ र गरिसकेपछि भोलिका दिनमा तपाईँहरूले देख्नुहुनेछ जीडीएफ ग्रुपले यतिसम्म बोलेको थियो, यो गर्दो रहेछन् है भनेर तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो समय पनि आउँछ त्यो पनि।
ठिक छ, जुन तपाईँले जुन भन्नुभएको छ अहिले त्यो चाहिँ भोलिका दिनमा हामीले जुन फिल्डमै देख्न सकौँ, भौतिक रूपमा पनि देख्न सकौँ तपाईँहरूको काम। हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।